हेलो गाइस, हामी चाहिँ माथि लेकतिर चढ्दैछौँ। यतातिर भ्यू चाहिँ यस्तो छ। हामी धेरै माथि आइसक्यौँ हाइटमा। हामी तिनजना। आज हामी चाहिँ कहाँ भनेपछि ट्रेकिङमा छौँ भोटेचुली जानको लागि। अब भोटेचुली हामी धेरै छैन, कति 6-7 किलोमिटर मात्र छ। अनि कति बजी? 11 भइसक्यो, 11:30 होला। अब हामी चाहिँ पुरै ट्रेकिङमा अब माथि र माथि र ए हामी
तिनजना।
ए हामी
यता पनि हो।
ए भ्लगमा
चाबुक। सागर पूर्णलाई।
फेरि यतातिर यो बाटो जानुपर्ने छ आज।
ए ल दाइ तिम्रो
हामी धेरै अब फेरि हाइटमा आइसक्यौँ, फेरि अझै हाइटमा आइसक्यौँ। यो कोही यहाँ के हुनुहुन्छ, यहाँनिर मन्दिर छ, यता यो लेक बेसी पर्यो। अझै हाइटमा अझै पुग्न बाँकी छ। यता मामा चाहिँ ठ्याक्कै यहाँ माथि बस्नु भएको, बाटो देखाउने मामा। ए यहाँ चौरमा आइयो, यहाँ गाई गोरु त चार छ क्या हो। भाग्ता मसँग जादुका छडी है फिर।
मारेका।
यहाँ धेरै रहेछ गाई गोरुहरू। नाला फेरि ओए यसले त दुध दिन्छ कि अझै।
दुध खाएर जाउँ नि त फेरि डोहेर।
गोथला गोथला गोथला, हामी गोथाले गाउँ गोथाले हो। ल यहाँ बाख्रा फेरि, यहाँ फेरि अर्को चौरमा बाख्रै बाख्रा रहेछ। ए हामी यहाँ धेरै मान्छे आइसक्यौँ। अहिले त कुहिरो लाएर केही देखिन्न, बाख्राहरूलाई चाहिँ जुगा लाग्दैन क्या हो यहाँ। ओके उता नि रहेछ कि अझ धेरै बाख्रा। ए चोटोहरू खाइरह, पुरै हुस्सु लागेको छ यतातिर, केही देखिन। बाटो बिराएर दुई तिन ठाउँ त बाटै हराइसक्यो। पहिला हिँडेको अब के अरे बाटो देखाउने भनेको अब। यहाँ चाहिँ ल हाम्रो चाहिँ गोडमेल कार्यक्रम भइरहेछ यो मन्दिरको लागि। यहाँ चाहिँ हामी सफा गर्न सफा गरिरहेछौँ।
हेलो गाइज,
आज धेरै दिन भएको थियो, बर्खा लागिसकेको थियो।
आज चाहिँ असारको 24 गते।
हाम्रो यता भित्र चाहिँ मामाले सफा गरिरहनु भएको, त भान्जा म। ल भोटेचुली ल गाइस, अब कुहिरो लाएर चाहिँ अलिकति यो हाइटमा भएर कुहिरोले गरिला त्यति अहिले यो बर्खाको टाइममा चाहिँ त्यति दृश्य हेर्ने त्यति छैन। अब हिउँदा लाग्यो भने चाहिँ दामी हुन्छ। ल फेरि आउनु होला यो पर्यटन क्षेत्रमा, अब मेलामा आउनु होला।
आउनु होला, हजुरलाई चुलै निम्तो छ। फागुनको 14 गते हुन्छ, कति गते हुन्छ,
फागुनको अहिले कति कति छ कुनि शिवरात्रिमा मेला लाग्छ सधैँ।
आउनु होला
हामी चाहिँ यहाँ सफा गर्दैछौँ बेला बेलामा आएर।
भक्तजनहरू।
ल कैलाश शिव मन्दिर भोटेचुलीमा चाहिँ आज सरसफाइ कार्यक्रम गरेर हामी चाहिँ निस्किन लाग्यौँ। अहिले
चिसो भयो यहाँ, लास्टै चिसो।
चिसो पनि भयो, लास्टै चिसो छ। ल अब हामी अब तपाईँहरूलाई यताउताको पुरै दृश्य देखाउनुहुन्थ्यो, सबै देखिहाल्नुभयो। यो कुहिरोले पुरै उ छ। यता नि यो वनको जनावर, यो घोरली बस्ने सिँढीहरूमा पनि घोरलले ढल्दछ। यता नि अब हामी चाहिँ यहाँ बस्ने अनि पूजापाठ गर्ने अनि प्रसादहरू अनि भक्तजनहरूलाई चाहिँ दिने चाहिँ कार्यक्रम हामीले यहीँ गरिरहेको हुन्छौँ। यहाँ सानो चौर छ, यसको लागि खासै हामीलाई चौरको व्यवस्था पनि छैन नि। भन्न त धेरै निकायमा भनेको, अब सुन्दै सुन्दैनन्। अब कतिसम्म गर्ने, आफैले गर्ने, आफै सफा गर्न आउने, यताउता गर्ने, म पनि गइरहन्छु बेला बेलामा। अनि आज पनि यसो टाइम मिलाएर त लागेको। अब हाम्रो चाहिँ यो सिँढी सुरु भइसक्यो। अब यो सिँढीबाट चाहिँ हामी टावरमा पुग्छौँ है। अब यताबाट धेरै छैन हामी टावरमा पुग्न पनि। अब यो साइडमा हामीले चाहिँ पुरै रेलिङ चाहिँ यस्तो छ कि यस्तो साइडको यति ठुलो रेलिङ छ। यहाँमा त बच्चा बच्चीहरू घुम्न आए मान्छेहरू यता स्वात्त उता साइडमा चाहिँ गइदिन्छ कि भन्ने त्यो डर लाग्छ हामीलाई।
अनि यसको लागि पनि यो फेरि बिचबाट नै रेलिङ जोड्नु पर्ने छ। हामीले चाहिँ पछि रसी बनाएर राखेको थियौँ, यो रसी बनाएर राखेको। अब रसीको के काम हुने, अब आफूले गोजीबाट पैसा हालेर बनाउने भनेको त्यो रसीसम्म सकिने हो। अब त्यति धेरै अब खर्च गर्ने सक्ने क्षमता पनि छैन हाम्रो। अब त्यही भएर रसी बनाइदिएको। यो नेपालीको बानी होइन, यो चुटालेर अहिले यस्तोमा त हामी चाहिँ अब टावरको नजिक आइपुगिसक्यौँ। ए यहाँ चाहिँ यो पुरै के भएर ए यो वालहरू त पुरै फुटाले, यो कसले फुटाले यो वालहरू? यो तारहरू सबै यस्तो छ, यो तार बन्ने प्रक्रिया भइसकेको छ क्या। यो यता सिधी भयो, हामी यता टावरमा, ल टावरमा जाउँ, काम चलिरहेको रहेछ टावरतिर। ल टावर हो यो, यहाँ चाहिँ काम कस्तो चलिरहेको, पुरै घेरबारको लागि बनाउनु भएको है। के रहेछ भनेर यहाँ फेरि नयाँ बन्दै रहेछ भाइ चाहिँ। ल पुरै कुहिरो गरेर केही दिएको छैन त। ल हामी चाहिँ अब यहाँ भोटेचुलीबाट फर्किने क्रममा चाहिँ पानी परिसक्यो। त्यो भोटेचुलीमा चाहिँ अब काम पनि चलिरहेको छ है अब टेलिकमको।
हेलो गाइस, चिसो छ चिसो।
अनि यहाँ चाहिँ हामीलाई चिसो भइरहेको छ। अब मुख काम निप्लाउने भइसक्यो।
हाई हाई।
हामी चाहिँ यो अब सिधी लगभग हामीसँग यहाँ यो सिधी लगभग हामीसँग कति छ गरे 700 त्यस्तै सिधी छ। अब यो सिधी पार गरेर हामी एकछिन धर्मशालामा जान्छौँ। त्यहाँ हाम्रो एउटा धर्मशाला भन्दा पनि प्रतीक्षालय भनौँ, प्रतीक्षालय छ। प्रतीक्षालयमा त्यहाँ जानुपर्ने हुन्छ। यो सफा नगरेर सबै यस्तो भइरह, बाटोभरि पनि यस्तो फोहोर भइरह। अब यो हिउँदामा नै गर्नुपर्ने हुन्छ, किनकि बर्खामा चाहिँ यस्तै हो, यहाँ चाहिँ सम्भव छैन। अब
ओहो हाई हाई।
यस हामी यस आज फेरि धेरै समयपछि म देख्नु भयो होला, अब युट्युबमा नि म बिरामी भएको कारणले गर्दा मैले भ्लग पनि हाल्न पाएन। अनि तर म यताउता आफ्नो कामहरू पनि सबै गर्न केही पनि पाएन। तर अब फेरि बिस्तारै सन्चो भएर फेरि आफ्नो कामतिर लाग्दैछु। अब यहाँ चाहिँ अब हाम्रो एकछिन केही विश्रामको लागि यहाँ एउटा फेरि यहाँ प्रतीक्षालय बनाउने भन्ने हो। अब प्रतीक्षालय छैन यहाँ हामीसँग अहिले चाहिँ तत्कालै। एउटा सिधी चाहिँ हिउँदा र अनि जेठ वैशाखको टाइममा चाहिँ यहाँ सिधी बनाइदिएको छ बस्नको लागि। यो वेटिङ टाइम हो यहाँ, किनकि धेरै मान्छे चाहिँ ओहोरदोहोर गर्ने बेलामा चाहिँ त्यति बाटोमा चाहिँ ओहोरदोहोर गर्ने अनि बिचमा बस्ने त्यस्तो वातावरण छैन कि, त्यही भएर यहाँ एउटा सानो ठाउँ छ, त्यो भएर हामीले त्यहाँ छाडेछौँ। अब हामीले एकछिन धर्मशालामा गएर बस्छौँ, त्यहाँ कस्तो छ अवस्था त्यो हेर्छौँ है त गाइज। ल हामी अब धर्मशालामा आइपुगिसक्यौँ होइन, लगभग अब असारको 24 भनेपछि असार भनेपछि यस्तै हो होइन, पानी त अब परिहाल्छ।
छाता खोल, छाता खोल, छाता बस्नु। आगो फुल्छ नि हेर्नु न, आगो फुल्छ हेर्नु, मान्छे हेर्नु।
हजुर हेर्नु न अब के गर्ने, अब के भनिदिने हेर्नु। यो हाम्रो धर्मशाला चाहिँ यस्तो छ अवस्था चाहिँ, यता पानी परेर यो पुरै अब काम चाहिँ चलिरहेको रहेछ। काम भयो कारणले गर्दा केही भन्न पाइएन। पञ्चपुरीको यो दरम यहाँ रहेछ। ल हामी चाहिँ एकछिन यो धर्मशालामा चाहिँ वेट गर्छौँ है त गाइस। अब काम नै भइसक्यो क्या है तेरिका। त्यतातिर त्यहाँ छ हाम्रो फिल्ड चाहिँ, अब पानी बाहिर चाहिँ लास्टै परिरह। बल्ल अहिले अलिअलि मौसम क्लियर भयो। भोटेचुली चाहिँ यहाँ माथि भयो के अरे, यो भोटेचुली चाहिँ यो हो हाम्रो मन्दिर। अब हामी यहाँ तल झरिसक्यौँ, बल्ल मौसम क्लियर भएको छ। मलाई जुकाले नि खाइसक्यो, यहाँ यस्तो बनाइसक्यो। अब हाम्रो यो सामानहरू छ, यो लगेर जानुपर्छ। यतातिर चाहिँ अझै मौसम क्लियर भइसकेको छ। यतातिर चाहिँ अझै त्यो कुहिरो बेला बेलामा उडिराखेको छ। अब त्यहाँ चाहिँ हाम्रो धर्मशालाबाट त्यहाँनिर हो निस्किहाल्यौँ त्यो। अनि त्यो धर्मशालामा त के हो के लेखेर रहेछ त्यहाँ मैले अलिकति भिडियो बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ मैले यहाँ पोस्ट गर्न चाहेन। तर नेपालीहरूको बानी फेरि यस्तै हो कि अब हामीले पेन्टिङ गरेर त्यस्तो बनाएर छाडेको के के नाना भाती लेखेर के भन्ने। अब चाहिँ हामी चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ, यतातिर जानुपर्छ है हामी अब।